हजुरले के गर्न सक्नुहुन्छ? ए, आर्थिक सहयोग?
आर्थिक सहयोग गरिदिन्छु म, मैले गर्ने नै त्यही हो, अरू के गर्न सकौँला र।
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ, निकै नै चर्चित गुरु प्रकाश भुजेलले यति बेला
र सबभन्दा ठुलो कुरो न्याय पाउनु पर्यो।
तपाईँ मार्फत पनि कुरा चाहिँ राज्यमा जाओस्,
अनसनमा बसिरहनु भएको सुजन विक, जो चितवनको घटनाको पीडित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
सर नमस्कार, म दीपक भाट, घाइते जेन्जी नेपालको उपाध्यक्ष। यहाँ जति पनि ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ होइन, आश्वासन दिएर जानुहुन्छ। उहाँलाई हेर्नुहोस् ऋषि सर, एउटा कुरा सर, ऋषि धमलाज्यूले हस्पिटल लगेर बिचल्ली पारामा छोडिदिनु भयो।
होइन, फोटो खिच्न र एउटा कुरा याद गर्नु, फोटो खिच्नलाई र माइती घर मण्डलामा गराउने त धेरै छ होइन, तर वास्तविकमा
त्यस्तो चाहिँ नहोस् के।
भनेर पनि आवाज उठाइदिनु पर्यो हजुरहरूले सामाजिक सञ्जाल मार्फत भए पनि।
यो पाउनै पर्छ, पाउनै पर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाउनु त यो 15,500 रुपियाँ छ यो बच्चाको लागि है।
समाउनु मम्मीसम्म केही फरक पर्दैन, समाउनुहोस् समाउनुहोस्, केही होइन, यो त आर्थिक अवस्था तपाईँलाई
कसले समाउनुहुन्छ लाउनुहोस् त है। अब यहाँ फोटो खिच्न र भाइरल हुन धेरै आउँछन्, त्यो मलाई थाहा छ, तर वास्तविकमा सम्बन्धित पीडितले न्याय पायोस् र बच्चालाई एकदम केयर गर्नु होला।
भाइरल मात्रै नबनाइकन तपाईँले चाहिँ यो कुरा सरकारसम्म
हावाहुरी आइरहेको छ, यो रुखको मुनाडी हाँगासाँगा झर्न सक्छ है। यो तातो हावाले, यो पालको तातो हावाले बच्चालाई धेरै असर पर्न सक्छ।
अक्सिजन कम हुन सक्छ।
डक्टरी सल्लाह नि लिनु होला है सकेसम्म। यो सबैभन्दा नि बरु सम्बन्धित बरु पीडित मान्छे बसौँ, बच्चालाई चाहिँ रोडमा राख्दाखेरि अलि मलाई चाहिँ डर लाग्यो है। बच्चाको हेल्थमा भोलि समस्या आउला, अलि विचार गर्नु।
बच्चा सर को हुनुहुन्छ? बाहिर मिडियामा आएर बोलिदिनुहोस् त तपाईँहरू।
बरु बच्चाको मान्छेहरू
आमा हुनुहुन्छ, त्यो बच्चा हेरिराख्नु भएको छ, बाहिर कसरी आएर बोल्नु
के छ सम्भावना छ?
अब न्याय दिनको लागि अथवा केही सहयोग गर्नको
सकिन्छ? बोल्न सकिन्छ?
तपाईँ आउनुहोस् त एकचोटि।
राज्यले यस्तो यस्तो
लागि तपाईँ नै आउनुपर्ने भयो होइन?
हेरिराख्नु भएको छ,
छ, यस्तो छ।
किन राज्य चाहिँ कहाँनिर चुक्यो, के भयो
हेरिराख्नु भएको छ,
अब राज्य चुकेको
भन्नुहोस् त?
मिडिया सबैमा आउनु न,
छैन, म एकचोटि समातौँ बच्चालाई, दिनुहोस् न।
यहाँ बाहिर एकचोटि
समाएरै बोल्दा नि हुन्छ।
आउनु त एकचोटि ल आउनुहोस्।
हजुर पनि आएर बोल्नुहोस् क्या, मिडिया भनेको पावर हो। यति बेला आवाज त उठाउनु पर्यो नि त,
आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ एकदम
अनि आवाज त बुलन्द हुनु पर्यो। मेरो बुवाले न्याय पाउनुपर्छ भन्नुपर्ने पर्छ क्या।
आउनुहोस्।
यो सरकारलाई घचघच्याउने भनेकै सामाजिक सञ्जालबाट हो।
तपाईँ यता फर्किदिनुहोस्, यता फर्किदिनुहोस्।
बोल्नु बोल्नु, आएर अन्त बोल्नु, जति सक्दो बोल्नै पर्छ। यो मिडिया भनेको सबभन्दा अहिलेको
अलिकति हामीले अलिकति मिडिया।
लामो समयदेखिबाट धेरैजनाहरू रोडमा आएर छटपटिएर रोएका देख्छौँ हामी। सरकारले सबैसम्म त गर्न नसकेला, तर आफूले सक्ने र यतिसम्मको मान्छेलाई न्याय दिँदा हुन्छ भन्ने त्योसम्म चाहिँ गरिदिएदेखि त सरकारबाट हामी धेरै आस्थावान हुने थियौँ।
बच्चा छ है, नपेलौँ है यता है।
मलाई कल चाहिँ कसले गर्नुभएको थियो?
मैले
72 कसको? तपाईँको हो?
ग्रुपमा मैले हजुरलाई टिकटकमा पनि मैले जोडेको थिएँ। उहाँहरू माइती घरमा आएको 2-3 दिनमै मैले चाहिँ यसरी चाहिँ आवाज उठाउनु पर्यो, प्रकाशजी पीडितहरू आएर बस्नु भएको छ भनेर मैले चाहिँ गरिरहेको थिएँ क्या, मलाई प्रेसर गरिरहेको थिएँ।
मलाई फोन आइरहेको।
प्रकाशजीलाई आइदिनु भयो, एकदम खुसी छु। म पनि एउटा आमा हो, मलाई पनि कुनै पनि स्वार्थ छैन। जुन दिन के भन्छ सुजन विश्वकर्मा, अस्मिता तामाङ विश्वकर्माले न्याय पाएको मलाई महसुस हुन्छ, म यो रोडमा आउने देखिने छैन, तर न्याय चाहिँ पाउनुपर्छ, आवाज उठाउनुपर्छ प्रकाशजी भनेर मैले जोडेरै भनेको थिएँ। एकदम खुसी छु, आइदिनु भयो यहाँसम्म, एकदमै हामी आभारी छौँ, सहयोग पनि गरिदिनु भयो।
राज्यको ध्यान हुनु पर्यो मेन कुरा भने।
तर मेन कुरा राज्यसम्म यो कुरा पुगेकै छैन क्या अहिलेसम्म। 24 दिन भइसकेको छ घटना भएको, मान्छे आएर आमा र मान्छेहरू बसेर पानीसम्म नखाएर उठेर हिँड्न सक्ने अवस्था पनि छैन। तर पनि यो राज्यले किन नसुनेको त? किन नसुनेको? हामी जहिले जहिले पीडा बोकेर न्याय पाउनु पर्यो भनेर माइती घरमा आएर हामी लड्नै पर्ने हो। कहिले निर्मलाको लागि, कहिले सम्झनाको लागि, कहिले हिंसाको लागि। हिंसाको घटनामा लड्दा लड्दा खुट्टामा यहाँ ठेला उठेको सन्चो नहुँदै फेरि सुजनको केसको लागि आउनु परेको छ, श्रीकृष्ण विश्वकर्माको केसको लागि आउनु परेको छ। मेन गरेर अहिले यो केस चाहिँ राम्रोसँग सरकारले ध्यान आकर्षण गरिदियोस्। एउटा 22 दिनको बच्चा रोडमा आएर यसरी न्यायको लागि बसिरहँदा थोरै पनि त मानवताको हिसाबले पनि त आउनुपर्ने हो नि त सरकार। मैले चाहिँ प्रकाशजीलाई कल गरेर मैले जोडेको थिएँ, आइदिनु भयो, सहयोग गरिदिनु भयो। उहाँको मन, उहाँको काम म एकदमै सम्मान गर्छु। कतिले उहाँको विरोध गरेको देख्छु क्या मैले सामाजिक सञ्जालमा, तर पनि प्रकाश भुजेल एकदम सही लाग्छ मलाई। उहाँले हरेक पीडितको घाउमा मलम लगाउने काम गरिराख्नु भएको हुन्छ। यहाँसम्म पनि आइदिनु भयो, म एकदमै खुसी छु।
मैले उहाँको पनि देखिरहेको छु होइन, तपाईँ धेरै सहयोगी मन हुनुहुन्छ, आइदिनु भयो, तपाईँलाई धन्यवाद।
Thank you. मेरो यो मानवताको धर्म हो, यो सहयोग भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो पैसा होइन है। पैसा त यो हातको मैल हो, पैसा नकमाउने को छ र यहाँ? सबैसँग पैसा छ, तर मन हुनुपर्छ है। मन चाहिँ हुनुपर्यो, दिनलाई मन हुनुपर्छ। पैसा त जोसँग नि छ, हुनेले दिँदैन, नहुनेसँग मन हुन्छ, त्यसले दिन सक्दैन। आज मसँग छ र को म दिन्छु होइन। पक्कै पनि यो सानो बच्चाले चाँडै न्याय पाउनेछ। यो देशमा हामीले चाहेको रोजेको जनताकै सरकार भनेर भनेको छ, तर यति सानो बच्चालाई यो 1 महिना 2 महिना नि भएको छैन होला सायद, त्यति सानो बच्चा आज रोडमा ल्याएर राखेको छ। यो बच्चालाई दिन प्रतिदिन यसरी नै राख्यो भने राज्यलाई पनि धिक्कार हुनेछ।
कुन देशको प्रधानमन्त्री, कुन देशको राष्ट्रपति बच्चा आएर अनसन बस्नु पर्यो भनेपछि त अनि अचम्म होइन। यो कुरालाई पक्कै नै भरे नै होइन ठुला ठुला निकायका मान्छे व्यक्तित्वहरूले बुझ्नेछन्। फेरि पनि हामीले यो आवाज ल्याएर यो रोडमा कराएर बस्नु नपरोस्। एकचोटि गरिसकेपछि, एकचोटि भनेपछि सुन्नुपर्छ क्या मान्छे भएपछि।
ल अन्तिममा के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
अन्तिममा यो जति मिडियाबाट हेरिराख्नु हुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मानवीय सेवा नै धर्म हो। मानवीय सेवाभन्दा ठुलो अरू केही पनि छैन। हामी भगवान् पशुपतिनाथलाई लगेर दुध चढाउँछौँ, दही चढाउँछौँ, तर आज यसरी बसेको पीडितहरूलाई यहाँ ल्याएर खाना दिउँ एक छाक। हेलो महाकाल सर, एकचोटि आउनु न, त्यहाँ के भयो? बेलुका ल्याएर खाना खुवाउनुहुन्छ? यता आउनुहोस् त।
हजुर, कुराकानी भइसक्यो।
यहाँ बसेको मान्छेहरूलाई खाना खुवाउनुहुन्छ? यो खानाको पनि व्यवस्था गरिदिन लागेको छौँ हामीले।
के प्रकाश सर?
बेलुका यहाँ खाना खुवाउने भयो कुरा।
उहाँले चाहिँ अब भोलिबाट को को कहाँ कहाँबाट कस्तो कस्तो त्यहाँ 15-20 जना हुनुहुन्छ अरे दैनिक रूपमा बास गर्ने।
कतिजना हुन्छ? 20 जना।
अब भोलि अब यति उति भन्दा पनि अब के कति हुनुहुन्छ आएका सबैलाई चाहिँ हामीले भोलि बिहान 11 बजीदेखि 1 बजीभित्रमा सबैलाई खाना खुवाउने हुन्छ।
कति जति जाला दिनमा? मबाट केही सहयोग गर्नुपर्छ?
म हजुरलाई भेट्छु। अन्न हामीलाई पैसा चाहिँदैन, हामीलाई अन्न हो।
मलाई कल गर्नु होला है। होइन, भोको नमरोस् मान्छे।
भोक कसैलाई मार्दैनौँ हामी।
भोकमा एउटा एकदमै तपाईँहरूको संस्थाले राम्रो काम गरिराख्नु भएको छ।
देशका 42वटा जिल्लामा छ।
भोकलाई भोजन, प्यासीलाई पानी, कालो कालो
प्यासीलाई पानी, देशव्यापी रूपमा कालो महाकाल आयो आयो महाकाल आयो, कालो काल प्यासी ल हुन्छ।
महाकाल आयो महाकाल। तपाईँले मलाई कल गर्नु होला ल। कहाँ यतातिर हो खाना खुवाउनु सबैलाई?
यतै सबै यहाँ लगभग 15-20 जना हुनुहुन्छ।
त्यहाँ अब आमा त मारे मारे, फेरि बाउलाई नै मार्ला क्या हो है।
त्यस्तै भइसक्यो।
चाँडै यो समस्याको समाधान चाहिँ राज्यले सुन्न पर्यो है। बच्चा बुवा आमाले संसार छोड्यो, अर्को सानो एउटा बच्चा देखेको थिएँ मैले, तर आमालाई त मारे मारे, पक्कै नै बुवालाई त न्याय दिने नै छन्।
साथी हो,
उहाँहरूको के हो कसो हो सरकारले बुझिदिनु पर्यो। बास हामी चिच्याउन कराउन हाम्रो हातमा यदि कलम भइदिएको भए हामी गर्थ्यौँ। हामीसँग त केही छैन। तपाईँहरूसँग प्रतिकार र तपाईँहरूलाई चाहिँ खबरदारी गर्ने मुख चाहिँ छ हाम्रो। त्यही पनि बोल्ने अधिकार हामीलाई तपाईँहरूले नै दिनुभएको, हामी यो देशमा हामीले नै ल्याएको अधिकार बोल्नलाई, बोल्न पाइन्छ। व्यक्ति तोकेर भन्दिनँ होला सायद, तर ठुला ठुला निकाय यहीँ सिंहदरबार अगाडि छ, न्यायालयको यहाँ सरकारी वकिल कार्यालय यता छ, गर्ने
सल्लाह नानी लाउन एकचोटि देऊ न, बाबालाई लगाइदेऊ न।
अनि सर्वोच्च अदालत यतै छ, उच्च अदालत यतै छ। तर अदालतको व्यक्तित्वहरूले है जो चाहिँ हातमा रातो कलम अगाडि पछाडि सेक्युरिटी बोकेर हिँड्नेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यस्ता व्यक्तित्वहरूलाई रोडमा बिचारेर राख्ने होइन क्या।
सर मोबाइल अलि यता गरौँ न है।
राज्यले त न्याय दिन पर्यो नि त। कतिन्जेलसम्म माइती घरमा सुतेर बस्ने? सुतेर मात्र समस्याको समाधान हुन्छ भने प्रकाश भुजेल नै आएर बस्न तयार छ। तर यसरी राख्न नि हुन्न, राख्न दिन नि हुन्न र बेलै नियम जसको समस्या छ त्यो समाधान गर्नु न, कोही पनि आउँदैन नि यहाँ। तपाईँहरूले नै चटक देखाउने त राज्यले नै हो। समस्याको समाधान भइदिएको भए यहाँ आएर रोडमा आएर आन्दोलन, रोडमा आएर चाहिँ बस्नुपर्ने थियो त। यो वातावरण नगराउनको लागि सरकारको ध्यान हुनु पर्यो सम्बन्धित पीडित पक्षसम्म। यो चाहिँ राज्यले नै के वास्तै नगर्ने, आउँछन् बस्छन् सुत्छन् भन्ने होला। यसरी नै हो पहिलाको सरकार ढल्या पनि, यसरी नै बसे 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 एकजना बसे दुईजना बसे, अति भएपछि हत्या गर्नु अत्याचार नगर्नु। हामीलाई त त्यो देख्दैको ऊ नै अचम्म हो। भागवत गीतामा लेखिएको थियो, जब काल आफैले रोज्दछन्, मान्छेले समस्याको समाधान खोज्नलाई अदालतमा जाँदा अदालतको ढोकै बन्द, न्यायालयको ढोकै बन्द, बोलिदिने कोही हुँदैन। पैसा छ सबै बोल्ने, पैसा छैन कोही नबोल्ने। यहाँ पैसाको विषय लिएर उठे, पैसा छ अलि चाँडो कागज पनि चल्छ, पैसा छैन केही चल्दैन। अब बालेन सरकारले चाहिँ हुनेलाई पनि नहुनेलाई पनि बराबरको कानुन बनाउनु पर्यो क्या। त्यो लेख्ने, त्यो यत्रो संविधानको दफामा चाहिँ लेख्ने, गरिबलाई चाहिँ चोट होइन ठुलोलाई नोट भने जस्तो लागु हुनु पर्यो, सबैलाई न्याय पाउनु पर्यो। बास यो धेरै अर्कोचोटि फेरि आएर बोल्नु पर्यो भने चाहिँ म फेरि यति चिचाएर बोल्ने छ कि व्यक्ति तोकेर बोलिदिन्छु म त। फेरि मैले पहिला पनि प्रधानमन्त्रीलाई पनि तोक्थेँ, राष्ट्रपतिलाई पनि तोकेँ। अब अर्कोचोटि नेक्स्ट फेरि आउनु पर्यो भने चाहिँ कसले गरेको, कुन सरकारले, कुनको पालामा सबै भन्नु नपर्यो, बेइज्जत नहोस्। विदेशीले देख्दा पनि अस्ति भर्खर प्रधानमन्त्री भएको अहिले जनताले चाहिँ विरोध गर्न थाल्यो भन्ने नहोस्। जनताको आँखामा राख्दा पनि नबिजाउने भएर बस्नु भएको छ।
लापरवाहीको कारणले अब आउने दिनहरूमा चाहिँ यस्तो नहोस् होइन। पैसाको कारणले, लापरवाहीको कारणले गर्दाखेरि हरेक मान्छेहरूको ज्यान गएको छ।
होस् अनि किनिएको लाइसेन्स चाहिँ हस्पिटलमा परिचालन नहोस्, किनभने खारेज होस् होइन।
खारेज होस्, खारेज होस्।
एकदम पढेर चाहिँ डक्टर आउनु भएको होस् कि या पढ्न नसक्ने लाइसेन्स किन्ने अनि लापरवाही गरेर
तपाईँ यहाँ बस्या हो?
पावरले बनेको डक्टर चाहिँ चाहिएन।
आमाले बच्चाले आमा गुमाउनु पर्ने यो स्थिति अब कसैलाई नआओस्।
अहिले मैले के गरिदिउँ जस्तो तपाईँहरूलाई भन्नुहोस् त।
अब
तपाईँहरू अलिक ब्याक हुनु न है प्लिज।
यो बच्चा अहिले
काम भनेको अहिले आवाज उठाउने हो र उहाँले पीडितहरूलाई चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ। अब बच्चा 22 दिनको छ, आमा छैन।
यो बच्चालाई अहिले त्यो के भन्छ त्यो पाउडर दुधहरू खुवाइराख्नु
हजुर, पाउडर दुध, त्यसको लागि आर्थिक अवस्था गम्भीर छ, त्यसको विषयमा पनि सहयोग गरिदिनु पर्यो।
अनि पनि यसरी
डस्नाहरूको पनि व्यवस्था सकिन्छ भने
बाबु यता बाबु यता।
हुन्छ।
गरिदिनु।
यो ओढ्ने ओछ्याउनेलाई अनि यो बच्चालाई पाउडर दुध भन्छ है।
हजुर हजुर,
अनि यो औषधिहरू नि ट्याममा लगाएर खुवाउनु होला। धेरै दिन त मन थियो भने पनि है, केही समस्या पऱ्यो भने भन्नु होला।
हजुरले के गर्न सक्नुहुन्छ? ए आर्थिक सहयोग।
आर्थिक सहयोग गरिदिन्छु म, मैले गर्ने नै त्यही हो, अरू के गर्न सकौँला र।
त्यसो पनि तपाईँले देख्नु भएको छ, निकै नै चर्चित गुरु प्रकाश भुजेलले यति बेला
र सबभन्दा ठुलो कुरो न्याय पाउनु पर्यो।
तपाईँ मार्फत पनि सिक्ने कुरा चाहिँ राज्यमा जाओस्,
अनसनमा बसिरहनु भएको सुजन विक, जो चितवनको
सर नमस्कार, म
सुनाइ परोस्।
घटनाको पीडित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
दीपक भाट, घाइते जेन्जी नेपालको उपाध्यक्ष। यहाँ जति पनि ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ होइन, आश्वासन दिएर जानुहुन्छ। उहाँलाई हेर्नुहोस् ऋषि सर, एउटा कुरा सर, ऋषि धमलाज्यूले हस्पिटल लगेर बिचल्ली पारामा छोडिदिनु भयो, त्यस्तो चाहिँ नहोस् के।
होइन, फोटो खिच्न र एउटा कुरा याद गर्नु, फोटो खिच्नलाई र माइती घर मण्डलामा गराउने त धेरै छ होइन। तर वास्तविकमा
भनेर पनि आवाज उठाइदिनु पर्यो हजुरहरूले सामाजिक सञ्जाल मार्फत भए पनि।
यो पाउनै पर्छ, पाउनै पर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाउनु त यो 15,500 रुपियाँ छ यो बच्चाको लागि है।
समाउनु मम्मी, समाउनु, केही फरक पर्दैन, समाउनुहोस् समाउनुहोस्, केही होइन, यो त आर्थिक अवस्था गम्भीर।
कसलाई समाउनुहुन्छ लाउनुहोस् त है। अब यहाँ फोटो खिच्न र भाइरल हुन धेरै आउँछन्, त्यो मलाई थाहा छ, तर वास्तविकमा सम्बन्धित पीडितले न्याय पायोस् र बच्चालाई एकदम केयर गर्नु होला।
हो, भाइरल मात्रै नबनाइकन तपाईँले चाहिँ यो कुरा सरकारसम्म तपाईँ
हावाहुरी आइरहेको छ, यो रुखको मुनाडी हाँगासाँगा झर्न सक्छ है। यो तातो हावाले, यो पालको तातो हावाले बच्चालाई धेरै असर पर्न सक्छ।
अक्सिजन कम हुन सक्छ।
डक्टरी सल्लाह नि लिनु होला है सकेसम्म। यो सबैभन्दा नि बरु सम्बन्धित बरु पीडित मान्छे बसौँ, बच्चालाई चाहिँ रोडमा राख्दाखेरि अलि मलाई चाहिँ डर लाग्यो है। बच्चाको हेल्थमा भोलि समस्या आउला, अलि विचार गर्नु।
बच्चासँग को हुनुहुन्छ बाहिर मिडियामा आएर बोलिदिनुहोस् त तपाईँहरू।
बरु बच्चाको मान्छेहरू
आमा हुनुहुन्छ, त्यो बच्चा हेरिराख्नु भएको छ बाहिर, कसरी आएर बोल्नु
के छ सम्भावना छ?
अब न्याय दिनको लागि अथवा केही सहयोग गर्नको
सकिन्छ? बोल्न सकिन्छ?
तपाईँ आउनुहोस् त एकचोटि,
राज्यले यस्तो छ, यस्तो
लागि तपाईँ नै आउनुपर्ने भयो होइन?
हेरिराख्नु भएको छ,
छ, यस्तो छ।
किन राज्य चाहिँ कहाँनिर चुक्यो, के भयो
हेरिराख्नु भएको छ।
अब राज्य चुकेको
भन्नुहोस् त?
मिडिया सबैमा आउनु न, आउनु यहाँ बाहिर एकचोटि
छैन। म एकचोटि समातौँ बच्चालाई, दिनुहोस् न।
समाएरै बोल्दा नि हुन्छ।
आउनु त एकचोटि ल आउनुहोस्।
हजुर पनि आएर बोल्नुहोस् क्या, मिडिया भनेको पावर हो। यति बेला आवाज त उठाउनु पर्यो नि त,
आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ एकदम
अनि आवाज त बुलन्द हुनु पर्यो। मेरो बुहारीले न्याय पाउनुपर्छ भन्नुपर्ने पर्छ क्या।
आउनुहोस्।
यो सरकारलाई घचघच्याउने भनेकै सामाजिक सञ्जालबाट हो।
तपाईँ यता फर्किदिनुहोस्, यता फर्किदिनुहोस्।
बोल्नु बोल्नु, आएर अन्त बोल्नु, जति सक्दो बोल्नै पर्छ। यो मिडिया भनेको सबभन्दा अहिलेको
यो अलिकति हामीले अलिकति मिडिया
औषधिहरू नि ट्याममा लगाएर खुवाउनु होला। धेरै दिन त मन थियो भने पनि है, केही समस्या पऱ्यो भने भन्नु होला।
हजुरले के गर्न सक्नुहुन्छ? ए आर्थिक सहयोग।
आर्थिक सहयोग गरिदिन्छु म, मैले गर्ने नै त्यही हो, अरू के गर्न सकौँला र।
त्यसो पनि तपाईँले देख्नु भएको छ, निकै नै चर्चित गुरु प्रकाश भुजेलले यति बेला
र सबभन्दा ठुलो कुरो न्याय पाउनु पर्यो।
तपाईँ मार्फत पनि सिक्ने कुरा चाहिँ राज्यमा जाओस्,
अनसनमा बसिरहनु भएको सुजन विक, जो चितवनको
सर नमस्कार, म
सुनाइ परोस्।
घटनाको पीडित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
दीपक भाट, घाइते जेन्जी नेपालको उपाध्यक्ष। यहाँ जति पनि ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ होइन, आश्वासन दिएर जानुहुन्छ। उहाँलाई हेर्नुहोस् ऋषि सर, एउटा कुरा सर, ऋषि धमलाज्यूले हस्पिटल लगेर बिचल्ली पारामा छोडिदिनु भयो, त्यस्तो चाहिँ नहोस् के।
होइन, फोटो खिच्न र एउटा कुरा याद गर्नु, फोटो खिच्नलाई र माइती घर मण्डलामा गराउने त धेरै छ होइन। तर वास्तविकमा
भनेर पनि आवाज उठाइदिनु पर्यो हजुरहरूले सामाजिक सञ्जाल मार्फत भए पनि।
यो पाउनै पर्छ, पाउनै पर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाउनु त यो 15,500 रुपियाँ छ यो बच्चाको लागि है।
समाउनु मम्मी, समाउनु, केही फरक पर्दैन, समाउनुहोस् समाउनुहोस्, केही होइन, यो त आर्थिक अवस्था गम्भीर।
कसलाई समाउनुहुन्छ लाउनुहोस् त है। अब यहाँ फोटो खिच्न र भाइरल हुन धेरै आउँछन्, त्यो मलाई थाहा छ, तर वास्तविकमा सम्बन्धित पीडितले न्याय पायोस् र बच्चालाई एकदम केयर गर्नु होला।
हो, भाइरल मात्रै नबनाइकन तपाईँले चाहिँ यो कुरा सरकारसम्म तपाईँ।
हावाहुरी आइरहेको छ, यो रुखको मुनाडी हाँगासाँगा झर्न सक्छ है। यो तातो हावाले, यो पालको तातो हावाले बच्चालाई धेरै असर पर्न सक्छ।
अक्सिजन कम हुन सक्छ।
डक्टरी सल्लाह नि लिनु होला है सकेसम्म। यो सबैभन्दा नि बरु सम्बन्धित बरु पीडित मान्छे बसौँ, बच्चालाई चाहिँ रोडमा राख्दाखेरि अलि मलाई चाहिँ डर लाग्यो है। बच्चाको हेल्थमा भोलि समस्या आउला, अलि विचार गर्नु।
बच्चासँग को हुनुहुन्छ बाहिर मिडियामा आएर बोलिदिनुहोस् त तपाईँहरू।
बरु बच्चाको मान्छेहरू
आमा हुनुहुन्छ, त्यो बच्चा हेरिराख्नु भएको छ बाहिर, कसरी आएर बोल्नु
के छ सम्भावना छ?
अब न्याय दिनको लागि अथवा केही सहयोग गर्नको
सकिन्छ? बोल्न सकिन्छ?
तपाईँ आउनुहोस् त एकचोटि,
राज्यले यस्तो छ, यस्तो
लागि तपाईँ नै आउनुपर्ने भयो होइन?
हेरिराख्नु भएको छ,
छ, यस्तो छ।
किन राज्य चाहिँ कहाँनिर चुक्यो, के भयो
हेरिराख्नु भएको छ।
अब राज्य चुकेको
भन्नुहोस् त?
मिडिया सबैमा आउनु न, आउनु यहाँ बाहिर एकचोटि
छैन। म एकचोटि समातौँ बच्चालाई, दिनुहोस् न।
समाएरै बोल्दा नि हुन्छ।
हजुर पनि आएर बोल्नुहोस् क्या, मिडिया भनेको पावर हो। यति बेला आवाज त उठाउनु पर्यो नि त।
आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ एकदम
अनि आवाज त बुलन्द हुनु पर्यो। मेरो बुहारीले न्याय पाउनुपर्छ भन्नुपर्ने पर्छ क्या। यो सरकारलाई घचघच्याउने भनेकै सामाजिक सञ्जालबाट हो।
तपाईँ यता फर्किदिनुहोस्, यता फर्किदिनुहोस्।
आएर अनि बोल्नु, जति सक्दो बोल्नै पर्छ। यो मिडिया भनेको सबभन्दा अहिलेको
मिडिया
हो। कुन चाहिँ अपराधी हो त्यो? राज्यलाई मर्ने गरी ठग्या पैसाले गर्नुपर्छ नि त त्यसलाई। अलि विचार गर्नु पर्दैन? गरिबलाई जे गर्दै नि हुन्छ, गरिबको बोल्न सक्ने छैन भन्दैमा यसरी चाहिँ मान्छेलाई एक्सिडेन्ट गराएर हामीले पनि भनौँ न भुलचुकमा भयो एक्सिडेन्ट, हामीले त न्याय दियौँ त होइन, सम्बन्धित पीडितलाई खुसी बनायौँ त। तैपनि किन यसरी वडा अध्यक्ष जस्तो पदमा बसेको मान्छेले होइन, एउटा न्याय दिने मान्छेले चाहिँ यसरी एक्सिडेन्ट गराएर मान्छेको खुट्टा जिन्दगीभर अब फेरि आउँछ उसको पहिलाको जस्तो खुट्टा, न बाँच्नु न मर्नु, आजकल त बनाएर छोडेर आज माइती घर मण्डलामा आएर बिचरा आफ्नो बच्चासहित यसरी बसेको छ।
खाने बस्ने
होइन, खाने बस्ने व्यवस्था केही छैन। वडा अध्यक्षज्यू तपाईँलाई त लाजै मर्दो कुरा हो। तपाईँ अर्कोचोटि वडा अध्यक्ष होइन, तपाईँलाई वडाको त पिउनुको पनि तपाईँलाई पत्ता आउँदैन।
गुरु नि उहाँ एकल महिला पनि हो क्या, एकल महिला हो।
एकल महिला, मान्छे कोही छैन भनेर यस्तो गर्ने अपराधी।
13 वर्षको छोरी छ स्कुल, उहाँको छोरीको 15 महिनादेखि स्कुल छुटेको छ।
कहाँ यो वडा अध्यक्ष कहाँ हो यो?
सुनसरी,
सुनसरी इनरुवा कुन पार्टीको?
नेपाली काङ्ग्रेसबाट
सुमन थापा भन्ने मान्छे हो।
काङ्ग्रेस पार्टीको।
यस्तो गर्न त नहुने हो। यत्रो हेर्दा राजाको जस्तो अनुहार चाहिँ किन यति सानो कामलाई पनि यस्तो दुःख दिनु त मान्छेलाई?
डाक्टर साहब, तपाईँ त अब डाक्टर पनि हुनुहुन्थ्यो होइन, झाँक्री पनि भनेर चिनिन्छ।
भन्नु न।
अब उहाँलाई कसरी हुन्छ उपचार गर्ने वातावरण बनाइदिनु पर्यो तपाईँले।
उपचार यस्तो है, म चाहिँ मानव उपाधि डाक्टर हो होइन, मलाई चाहिँ सम्मानित गराएको, म डाक्टर भएर डाक्टर, म चाहिँ डाक्टर होइन होइन, मैले गर्न पर्ने सहयोग यो नानीलाई, मेरो बहिनी भनौँ दिदी भनौँ होइन, उहाँले यहाँ पाउनु पर्ने यहाँ होइन बोलिदिन पर्ने शब्दहरू हामी बोल्नेछौँ। र पक्कै पनि अहिले हस्पिटल गएर उहाँलाई उपचार यदि गर्नुपर्छ भने पनि म त तयार छु। नेपाल तान्त्रिक झाँक्री सङ्घले उपचार गरिदिन तयार छ।
अघिल्लो एकजना पीडितलाई तपाईँले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
हजुर हजुर।
आज उहाँ पनि पीडित हुनुहुन्छ, उहाँलाई पनि सहयोगको खाँचो छ। प्रकाश भुजेलले चाहिँ आज उहाँलाई कति सहयोग गर्छ त? भेट्न मात्रै आउने कि सहयोग पनि गर्ने तपाईँले?
हो, यही शब्दमा हो एकदमै। तपाईँ अलिकति अलि चाँडो बोल्नु भएछ, मैले सहयोग नगर्ने भनेको छैन। म यस्तै व्यक्तित्वहरूलाई नै सहयोग गर्दै हिँड्ने मान्छे हो है। चाहे
आज चाहिँ कति सहयोग गर्नुहुन्छ?
मेरो तर्फबाट म गर्ने म गरिहाल्छु नि अहिले भर्खरै होइन। अब कति के भन्दा पनि अझै मैले राम्रोसँग बुझेको छैन यो कुरा होइन। तर मलाई फोन गरिरहेको थियो 72 नम्बर कसको तपाईँको 72 नम्बरबाट मलाई फोन आइरहेको थियो, मलाई बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, मलाई सहयोग गरिदिनु, हेल्प गरिदिनु, मेरो लागि बोलिदिनु न भनेपछि म त्यही भएर आएको। म त्यो रमाइलो गर्न क्यामेराले फोटो खिचेर हाल्ने मेरै फेसबुक तगाडो छ, मेरै टिकटक तगाडो छ, हाल्नै पऱ्यो भने 24 घन्टाभित्रमा मिलियन मिलियन भाइरल मै हुन सक्छु। तर मलाई त्यो फोटो खिच्ने क्यामेरा तेर्साएर मलाई त्यो ठुलो मान्छे बन्नु पऱ्यो होइन। सम्बन्धित मान्छेले चाहिँ न्याय पाउनु पऱ्यो। हाम्रो शब्दले कसैलाई लाग्छ, कुनै राज्यको अङ्गलाई लाग्छ, कुनै राज्यप्रति यो उहाँलाई चाहिँ दुःख दिएको हो भने त्यस्ता व्यक्तिलाई खोइ के हेरेर बसेको? वडा अध्यक्ष नै सोडा अध्यक्ष लाग्दैन कानुन, खर्याप झ्याप बनाएर त्यसको चाहिँ जाहिर साहिर चाहिँ खान पर्ने हो कि त्यसलाई त्यही गरेर बस्नु पऱ्यो। तपाईँ यहाँ आउनुभएछ क्या, त्यो वडामा गएर बस्नुपर्ने क्या तपाईँ होइन, वडामा मजाले बस्दिने क्या, कतिन्जेलसम्म लकाट्दो रहेछ नि हेर्नु नि।
सुनेन
माइती घर मण्डलामा भन्दा पनि जुन त्यो वडामा ऊ बस्छ त्यो वडाको ढोकामा बस्नु न, अनि तपाईँलाई कुट्यो अनि पिट्यो अनि तपाईँलाई त्यहाँ जथाभावी गऱ्यो नि अनि हामी आउला नि।
वडाले देखेन, सिंहदरबारले देख्ला कि भनेर सिंहदरबारको नजिक आउनु भएको छ।
सिंहदरबारले त यस्तो छ, यो सिंहदरबारले त अलि आफ्नो आफ्नोलाई मात्र देख्छ, आफ्नो मान्छे नभएकोलाई नबोल्ने मान्छेलाई देख्दैन। यहाँ 10 वर्ष बस्यो होइन, 20 वर्षदेखि बसेको मान्छे छ नि रोडमा, खोइ नि यहाँ गरिबलाई हेर्दैन। गरिबलाई हेर्ने भनेको हामीले हो, हामी नै, हामी किनकि हामी यही ठाउँबाट आएको, हामी गरिबको छोराछोरी हौँ। गरिबले गरिबलाई नै सहारा दिन्छ। तर त्यो ठाउँमा पुगेपछि गरिबले त गरिब बिर्स्यो फेरि। एक दुईजना गरिबको मन्त्री गएको थियो, बिर्सेछ गरिबे। हिजोसम्म त हामी सबैलाई न्याय दिन्छु भन्दै यही माइती घर मण्डलामा आएको होइन, टाउकोमा फेटा बाँधेर यत्रो यत्रो जुत्ता लाएर यहाँ आइथ्यो त कराउनलाई।
हामी गर्छौँ भनेर छाती ठोक्ने खोइ त अहिले त्यहाँभित्र छन्, केही पनि गर्दैनन् तिनीहरूले है, गर्ने कोही पनि होइन।
अरूले कसैले गरेनन्।
प्रकाश भुजेलले गर्छ, गर्ने ल।
अहिले तत्काल तपाईँले सहयोग गर्नु पर्यो, तत्काल सहयोग गर्नु पर्यो प्रकाशजी।
एउटा सांसद आएर उहाँलाई हस्पिटलमा भर्ना पनि गर्यो अरे, भर्ना गरेर छोडेर भागेछ, फोन गर्दाखेरि फोनै उठाउँदैन। त्यस्तो खालको सांसद।
नाटक गर्न आएको नि
प्रकाश दाईको तर्फबाट यतिखेर हामी देखिरहेका छौँ।
उहाँलाई चाहिँ समस्या के छ? तपाईँलाई अब उपचारको समस्या के भने हस्पिटलले?
हजुर, मेरो चाहिँ यो खुट्टा अपरेसन गर्नुपर्छ, भित्रभित्र क्यान्सर भएर खुट्टा काट्ने स्थिति आउँछ भन्नुभएको छ। खुट्टा काट्ने हुँदाखेरि कहाँ काट्ने?
प्रकाश गुरु, तपाईँले त सहयोग गर्दै हुनुहुन्छ, अब धेरैलाई गर्नुभएको छ। जस्तै तपाईँलाई हेर्ने देश विदेशमा हुनुहुन्छ, तपाईँको ठुलो फ्यानहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही अनुरोध गरिदिनु न सहयोगको लागि।
म चाहिँ के भन्छु भने जति यो मिडिया मार्फतबाट हेरेर बस्नुभएका देश विदेश तथा स्वदेशमा रहनुहुने तमाम नेपालीहरूलाई पक्कै नै उहाँलाई औषधि गर्नलाई, उपचार गर्नलाई अरूको भरमा नपरौँ, हामी आफै गर्नुपर्छ क्या, अरूको भरमा त पर्ने नै होइन।
एकदमै पीडित हुनुहुँदो रहेछ।
अर्काले देला र खाला भनेर बस्नु भने त यो आकाशको फल आँखा तरी मर, यहाँ दिँदै दिँदैनन् भने कसैले पनि। ल एक कप चिया उहाँलाई ल्याएर कसैले दियोस् त, ल एकछिन ल्याएर दिएर हुन्छ, दिनका दिन ल्याएर दियोस् त। यही होटलवालाले वरिपरि रहेको यहाँ पानी त दिँदैन, मरेर गएस् यहाँ बरु क्यामेरा खिच्न रेडी हुन्छ, बरु छटपटेको उफ्रिएको रोएको हेर्न चाहन्छन्। यहाँ कसैले आएर कठैबाट म छु भनिदिने छैन नि क्या। यही हो कलियुग नै, अन्त्य कलियुगै यही हो।
कसैले पनि भन्दैन रहेछ।
तपाईँले त त्यो गाडीमा एक्सिडेन्ट हुँदा पनि उहाँको परिवारलाई पाल्ने सबै जिम्मा लिनुभएको छ नि डाक्टर साहब।
अब केही बेर केही दिन पछाडि फेरि गएर त्यो बच्चालाई मैले 1-1.5 लाख रुपियाँ फेरि दिँदैछु त्यहाँनिर पनि, लगभग 50-60 लाख मैले व्यक्तिगतबाट दिएँ भने फेरि दिँदैछु। किनकि त्यो मैले गरेको गल्तीभन्दा पनि आफूले त्यो चित्त बुझाउन सक्नु पऱ्यो क्या है। कसैलाई मैले रुवाएको छु भने उसको आँसु केले पुस्न सक्छु म, त्यो तर्फ जाने हो क्या।
यो मनमा कुनै दया पाप नराखिकन चाहिँ तपाईँले आज सहयोग निस्वार्थ रूपमा गर्दै हुनुहुन्छ।
यदि किन मैले पैसा जस्तो चिज के माइती घर मण्डलामा ल्याएर बाँड्नलाई मलाई रहर छ होला र? म त बाँड्ने मान्छे हो पत्रकारज्यू, अहिलेसम्म बाँडेरै यो ठाउँसम्म आएको। मलाई रहर छ न काकापट्टिको, न आमापट्टिको, न मामापट्टिको, कोही पनि भोको नहोस्, नाङ्गो नहोस्, कोही पनि एकास खाना बिना तडपेर नपरोस्, एउटा सिटामलले मान्छे मर्न नपरोस्, भएको चिज बाँड भन्छु क्या म है। मानवताको धर्म नै यही हो। हिन्दू भन्छ नि होइन, वैदिक सनातन धर्मले चाहिँ के बताउँछ भन्दाखेरि देऊ दिए नै पुण्य हो क्या। भोलि दिन्छु पर्सि दिन्छु लोभ लालच होइन है। मैले 11,000 रुपियाँ दिएको छु। यसले तपाईँ जे जे गर्न सक्नु खानेकुरा औषधिहरू किन्ने ठाउँमा ताउलोमा जाउलो हुन त के नै होला र, 11,000ले केही पनि आउँदैन। एकछिन हस्पिटल केही न केही मैले 11,000 दिएँ, म जस्तै 11,000 दिने अर्को मान्छे निक्लियोस् क्या, यहाँ लाखौँ जन्मियोस्।
केही न केही हुन्छ, मलम त लाग्यो नि त। लाखौँ जन्मियो। तपाईँहरूबाट मिल्छ
हो
यो नानीको पढाइ बिग्रिनु भएन क्या हाम्रो भनाइ
भने सामाजिक सञ्जालमा
एकदमै एकदमै हामी सबैको चिन्तै यही हो।
त्यो हो।
एउटा उपचारको कुरा त छँदैछ, अर्को वडा अध्यक्षलाई चाहिँ कुन तरिकाले कानुनी कारवाही
81 साल।
वडा अध्यक्षले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई पनि चिनेको होला सायद यो वडा अध्यक्षज्यूले।
गर्दा उपयुक्त हुन्छ?
तपाईँलाई म प्रकाश भुजेलले माइती घर मण्डलामा बसेर बोलेको कुरा है, आज पीडितको अगाडि यो खुट्टा हेर्नु त वडा अध्यक्षज्यू, आज तपाईँले यो खुट्टा तपाईँको यस्तो भइदिया भए के गर्नुहुन्थ्यो होला ल भन्नु त? वडामा बैशाखी टेकेर तपाईँ हुलचेयर चढेर जानु पर्थ्यो होला। यो जिन्दगी तपाईँले उहाँको बनाउनु भएको छ होइन, बरु चट्टै काटेर मारेर फाल्दिदेखि बरु बास यो दुःख त भोग्नु पर्ने थिएन होला नि। दिन दिन मरेर बस्नु भन्दाखेरि तपाईँले यति मानवीय यातना, यति पीडा दिनु भएको छ कि तपाईँको 7 पुस्तासम्म यति कुरा लेखेर राख्नुहोस्, मैले बोलेको, म प्रकाश भुजेलले बोलेको 7 पुस्तासम्म हेरिराख्नुहोस्, तपाईँकै पुस्तामा तपाईँको सन्तानलाई यस्तो हुन्छ ल। तपाईँले उसलाई न्याय दिएन भने तपाईँले यो बहिनीको खुट्टा उपचार पहिलाको जस्ताको त्यस्तै बनाउनु भएन भने तपाईँको सन्तानमा केही समयपछि, केही दिनपछि फेरि मैले सरापेर होला होइन, फेरि यो भुजेलले सरापिदिए मलाई भनेर नभन्नु होला। यही जुनीमा कलियुगमै देखिन्छ, सत्ययुगमा त छोडिदिनुहोस्, अर्को जुनी छोडिदिनुहोस्। तपाईँले जसरी एउटा महिलाको आँखाको आँसु यो जमिनमा झार्नु भएको छ नि, यो नेपाल धरती आमा हो। यो आमाले यो छोरीको कहानी हामीले नबुझौँला, सरकारले नबुझ्ला, केही मतलब छैन। तर एउटा आँसु चाहिँ मान्छेको, कोही मान्छेको आँसु यो जमिनमा झर्छ भने यो आमा हो, धरती आमा। यी धरती आमाले निसाफ दिनेछ क्या। के देला र अड्डा र अदालतले दिएको भए यसरी आउनु पर्थ्यो, न्यायालयले दिएको भए यसरी रोडमा आएर बस्नु पर्थ्यो। यो जमिनको धरती आमाले दिनेछन्, समय मात्र कुरेर बस्नुहोस्, एक दिन तपाईँको सत्यको जित हुनेछ। बास।
गुरु, जाँदा जाँदा अन्तिममा हजुरले उहाँको नम्बर सार्वजनिक गरिदिनु न सहयोगको लागि।
ए नम्बर कति छ भन्नुहोस् त नानी, भन त नम्बर भन।
उठेर भन्नुहोस् ल, सबै मिडियाले हालिदिनु है यो चाहिँ फेरि।
98 63 87 0 87 2, 98 63 87 0 87 2।
फेरि यो नम्बरमा चाहिँ प्रत्यक्ष हजुरहरूले पीडितलाई फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँहरू यहाँ यति बेला माइती घर मण्डलामा हुनुहुन्छ। प्रकाश भुजेल गुरुले त गर्नुभयो, देश विदेश।
यो छोरी ठुलो मान्छे, भोलि पर्सि ठुलो मान्छे। प्रकाश भुजेलले आज यहाँ आएर यो मैले एउटा सहयोग गरेको छु नि, यो छोरी भोलि ठुलो मान्छे होला क्या, डक्टर होला, पाइलट होला होइन, भोलि ठुलो मान्छे बन्ला, यो देशको पत्रकारितामा पत्रकार बन्ला। तर अब उसले सम्झिरहने छ क्या, मम्मीले नसम्झेला, तर यो छोरा छोरीले सम्झिने छ कि प्रकाश गुरुले मेरो मम्मीलाई नै आएर सहयोग गरे भन्ने त्यो मनमा पर्छ क्या बच्चाहरूलाई। त्यही भएर आज यस्तो सानो बच्चाको पढाइ बिग्रिएको छ, उतातिर घरको कमाएर दिने एउटा बिचरा एकल नारीको बिचरा कमाएर खुवाउने चाहिँ खुट्टा सध्य छैन, कसले दिने? अब उसलाई कसले पढाउने? राज्यले पढाउँछ, प्रधानमन्त्रीले पढाउँदैन, गृहमन्त्रीले पढाउँदैन होइन। त्यही भएर जस्तो समाचारमा जसरी लेखेर हामीले बोलेका छौँ त्यही हालिदियो भने राज्यले पक्कै यस्तो कुराहरूलाई ध्यान दिनेछ। घाँसपासको कपासको व्यवस्था गर्न परेन, यो खुट्टाको उपचार हुन पर्यो, पाकिरहेको छ घाउ, भोलि तलमाथि होला, होसियारी खबरदारी। वडा अध्यक्षलाई जन्म जन्म फेरि सरापेर बस्नेछन् मान्छेले। तपाईँले कुरुक्क र उचालेर लगेर उपचार गर्ने हो कि केही निया गरिदिने कि केही दिने हो कि होइन? यस्तो सानो कुरालाई पन्छाउनुहोस्। सानो कुरा तपाईँको लागि सानो होला होइन, तर यो बहिनीको लागि हाम्रो लागि त ठुलो हो, गरिबको लागि त ठुलो हो।
यो पीडितको लागि बालेन सरकारलाई चाहिँ तपाईँको यहाँबाट के भन्नु छ?
बालेन सरकारलाई यहाँबाट के रातभरि फेरि बालेनजी टेन्सन होला
सराप, तपाईँलाई सराप्लान् फेरि।
सम्भव होला फेरि
होइन, बालेनजीको चाहिँ भक्तले मलाई सरापिहाल्छ,
हो,
सरापिहाल्छ।
नराम्रो कमेन्ट गर्ला। यो राष्ट्रिय झन्डाको अगाडि बसेर भनेको छु,
तपाईँ तन्त्र मन्त्र जान्ने मान्छेलाई सराप लाग्ला र भने।
यस्तो छ क्या, हामीले सराप्यो भने त लागिहाल्छ नि, 6 महिनाबाट उता जाँदै जाँदैन।
ए
यो राष्ट्रिय झन्डा अगाडि बसेर मैले भनेको छु, यहाँ यस्तो नेता आउनुपर्छ कि पैसाको लोभ गर्ने होइन क्या, झन्डाको मुनि बसेर काम गर्ने, यो धरती आमाको लागि साँची राखेर छातीमा हात राखेर निष्पक्ष रूपमा होइन, गरिब दुखी नभनिकन काम गर्ने नेता खोजे हामीले।
भ्रष्टाचारीहरूलाई सराप दिनुहोस् त। हो।
त्यस्तो
यो एकदमै फटा नेताहरू आउँदै आउँदैन यहाँ, सबै चोर डाँका, पायो भने लुट्ने, गाडी दियो भने जे पनि गर्ने, हेलिकप्टर किनिदियो जे पनि गरिदिने, पैसा लरेर सुटकेस फालिदियो त भरे नभएको मुद्दा पनि हो भनेर लरेर छिराइदिन्छ यिनीहरूले।
गर्ने
डर लाग्दो छ है। त्यही भएर गरिबको सरकार आउँछ, फेरि फेरि आउँछ। मैले माइती घर मण्डल भने
गरिबको सरकार हो चाहिँ कसको, त्यसमा कसको आउनेवाला छ त?
अब प्रकाश भुजेलको आउँछ, के भन्नु त?
तपाईँ प्रधानमन्त्री बन्ने हो।
यस्तो यो एउटा कुरा यस्तो छ क्या, गरिबको सरकार एक दिन त्यसले थाहा हुन्छ कि मैले धेरै दुःख दिएँ जनतालाई, अब जनतालाई राम्रो गर्नुपर्छ भन्ने त्यसको दिमाग आउँछ क्या।
दिमाग आउँछ।
होसको दबाई खुवाउन पाएकी छ, गोली खुवाइरहेछ अहिलेसम्म, बट्टी खुवाइरहेछ, अब जिम्मेवारी बोक्ने आउला नेता एक दिन।
त्यो जीवित हुँदै आउला कि?
त्यसो भए बालेन शाहले के खाइरहेछन् त भन्ने कुरा।
भात खाइरहेछन् नि अहिले। अब अहिले जथाभावी खायो भने त भरे बेलुका भेन पठाइदिन्छ घरमा फेरि है।
उहाँ त अब के कुरा
उसले भात खाइरहेछन् पक्कै पनि होइन, 5 स्टार नि भन्दिनँ म, उहाँकै मम्मीले पकाएको भात खाएको छ, तर यहाँ बस्ने गरिबले त्यो पनि पाएको छैन क्या, भात पनि पाएको।
उहाँ त 5 स्टार होटलमा खाँदै होला होइन? सुकुम्बासीलाई चाहिँ 5 स्टार होटलमा राखेको छ अरे नि त भनेर सुनिन्छ नि त।
होइन प्रकाशजी, पहिला चाहिँ
हुकुमबासी लखाट्नलाई सुकुम्बासी पनि पऱ्यो क्या।
त्यो होइन,
एउटा दालमा चामलमा घुन पऱ्यो भने त्यसदाखेरि गरिब धनी कोही पनि देख्दैन क्या।
ए देख्दैन,
त्यो मनारा खोलातिर यतातिर त गरिबलाई त हुकुमबासीले लडाएर राखेर छ है।
लडाएर राखे
वास्तविकमा बालेन शाहले राम्रो गरे पनि भन्दिनँ, पहिला व्यवस्था गरेर यो सुकुम्बासी मेन सुकुम्बासीलाई चाहिँ ठुला ठुला बिल्डिङहरू टक्क बनाएर होइन, बनाएर त्यहाँनिर एकौटा कोठा त नहोस्, सबैलाई नहोला, 3जना घर परिवारलाई 2टा रुम त दिन सक्छ नि 5जनालाई, त्यो टक्क दिएर सरकारको निगरानीमा स्वास्थ्य रोजगार होइन, काम पनि लर भेडा बाख्रा जसरी कोद्ने होइन क्या, लर खाना दिने मात्र होइन, काम पनि लाउनु पर्यो।
नहोला, सकिहाल्छ नि, सकिहाल्छ। हो, कहाँ पनि लाउनु पर्यो।
यहाँ टेन्डर आउँछ, त्यो टेन्डरको एउटा बाल्लै बोक्न लाग्यो, त्यो गरिबले त बोक्थ्यो त बालुवा, त्यहाँ लर राखिदिनु, त्यो सोच भएको सरकार चाहियो क्या। पहिला त्यहाँ बिल्डिङ सिल्डिङ बनाएर ठुला ठुला चाहिँ त्यो भवन बनाएर लर त्यहाँ सार्यो भए कोही पनि आएर रोडमा कराउने थिएन, मर्ने पनि थिएनन्।
बोल्दै बोल्दैन थियो नि, कराउने नै थिएन, मर्ने पनि थिएन, रुने पनि थिएन।
अब चराको घरमा लमै लर डोजर हानेर गाराम गुरुङ भत्काइदिएछ, कहाँ भयो नि?
गाह्रो त्यत्रो सामान चाहिँ नोक्सानी भएपछि त मान्छे त रुइहाल्छ नि।
सुकुम्बासीबाट आएको भनेपछि सुकुम्बासीबाट आएको मान्छे कोठा खोज्न आयो भनेपछि पैसा लिएर पनि फिर्ता दिएको देखेँ हामीले त। यिनीहरूले जाँड खान्छन्, मान्छे कुट्छन्, लुट्छन् भन्ने सोच छ क्या मान्छेलाई। तर सुकुम्बासीले यो देश बनाएको, सुकुम्बासीले काठमाडौँ बनाएको,
डाक्टर साहब, अब
जसले गरिबलाई हेर्छ त्यो मान्छे मात्रै चाहिँ महान हुन्छ।
सुकुम्बासीको छोरा एकदम
जो मान्छे धनीको पक्षमा लाग्छ त्यो मान्छे कहिले पनि महान हुँदैन, त्यो मान्छे जान्छ।
सकेन त। पहिलाको नेताहरू भागेन हेलिकप्टर चढेर।
प्रकाशजी, अन्तिममा चाहिँ पहिला बोल्न दे सरकार भन्ने थियो बालेन शाहको स्लोगन,
हजुर
अहिले बोलिदिए सरकार प्रतिपक्षको स्लोगन छ
होइन, राजा महेन्द्रको शैली छ है बालेन शाहमा, यो विचार गर्नु। राजा ल्याउनु पक्का पक्का हो नि फेरि यो कुरा। उहाँ राजाको म यहीँबाट भन्छु, माइती घर मण्डलबाट बालेन शाह राजाको मान्छे हो नि फेरि।
जोखाना त्यो देखिन्छ।
मलाई लड्थुने पनि केही छैन, हेरिराख्नुहोस्। उहाँ नबोल्नु कारण छ यहाँ। अब केही दिन पछाडि ढाका ढुक्क भएर पार्टी पार्टी फुट्लान् होइन, भोलि विपक्षी भनेर प्रधानमन्त्रीबाट निकाल्न खोज्लान्। निकाल्न खोज्नु भने नि फेरि